तामाङ समाज अफ स्विजरल्यान्डको तत्त्वावधानमा अर्गनाइज भइरहेको सोनाम ल्होसारमा आज हामी गइरहेको छौँ। उहाँहरू चाहिँ तामाङ समाज अफ स्विजरल्यान्डको ब्याकबोनहरू हुनुहुन्छ।
लासो फ्याफुल्ला, नमस्ते। आज हामी स्विजरल्यान्ड तामाङ समाजको तर्फबाट यहाँ सम्पूर्ण इष्टमित्र दाजुभाइहरूलाई ह्याप्पी ल्होसार भन्न चाहन्छु। 2862औँ सोनाम ल्होसार घोडा वर्षको उपलक्ष्यमा यहाँ स्विसवासी लगायत सम्पूर्ण संसारभरि रहनुभएका तामाङ लगायत सम्पूर्ण मानव समुदायलाई मेरो तर्फबाट ह्याप्पी ल्होसार भन्न चाहन्छु। आज हामी यहाँ ल्होसार मनाउन गइरहेका छौँ र खुसी लाग्यो। थुजेछे।
स्विजरल्यान्डबाट तपाईँहरू सबैलाई हार्दिक ह्याप्पी ल्होसार, हार्दिक हार्दिक सोनाम ल्होसार।
आज सोनाम ल्होसारको सबैजना भेटघाट भएको धेरै रमाइलो भयो। हेर्नुहोस्, देश विदेशमा छरिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि सोनाम ल्होसारको तर्फबाट धेरै धेरै शुभकामना। हस् त।
ह्याप्पी ल्होसार तपाईँहरूलाई। नयाँ साल मुबारक होस्। लासो फ्याफुल्ला, ह्याप्पी ल्होसार सबैजनालाई, आखेन, मेमे, आसेङ, आनी, ज्योज्यो, आङा सबैलाई ह्याप्पी ल्होसार।
म र मेरो साथी चाहिँ भित्र पसेर एन्ट्री गर्ने बित्तिकै खानुतर्फ लाग्यौँ। एकदमै मिठो खानाहरू बनाउनु भएको थियो र हामीले त्यहाँनिर छ्याङ्गु पनि ट्राई गर्यौँ। ह्याप्पी ल्होसार।
सानो दुईटा गिलास लानु पर्यो।
हुन्छ।
जहाँ लानुलाई। अनि तपाईँको हस्बेन्ड चाहिँ पनि आउनु भएन?
बिहानै आएर लामा पढिसक्यो उहाँहरूले। यत्रो सानो सानो नानीहरू चाहिँ यहाँनिर काउन्टरमा बसेको छ।
देख्यो होला, कति देख्यो?
र हाम्रै नेपाली दाजुभाइहरूले नेपालको प्रडक्टहरू चाहिँ अनलाइन बेच्नु हुँदो रहेछ र उहाँहरूले यहाँनिर आफ्नो प्रडक्टहरू पनि प्रदर्शनमा राख्नुभएको थियो। अनि हामीले अचार, ब्याम्बु सुट, डल्ले पनि किनेँ मैले उहाँहरूबाट।
तामाङ भाषामा हँसिया चाहिँ एकदम राम्रो साइन हो। जो जसले जति जे गर्नुभए पनि यो एरमा
ह्याप्पी ल्होसार भन्न चाहन्छु र यहाँहरू सबैलाई आजको यस शुभ घडीमा सबैको आगामी दिनमा फलोस् फुलोस् र राम्रो होस् र यसरी नै फेरि अर्को वर्ष पनि हामीले मनाउन पाऊँ भन्दै र तामाङहरूले मनाउँदै गर्ने क्रममा हामीले सकेको आफ्नो दाजुभाइ इष्टमित्रहरूलाई यसरी बोलाउने क्रममा आज हामी यहाँ भेला भएका छौँ।
धेरै भाषण नगर्ने भनेका छौँ, त्यही भएर पनि हामी अहिले चाहिँ अब सकेसम्म रमाइलो गर्ने, खानपिन गर्ने भन्ने जस्तै अब कार्यक्रमहरू छ। त्यसैले गर्दाखेरि पनि अब यहाँ थुप्रै बोलिरहनु पर्ने जस्तो पनि लाग्दैन। आज यस कार्यक्रमलाई अब यतिसम्म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्ते।
अहिले चाहिँ भर्खरै बिहानको पूजा सकेर, खाजाहरू खाइसकेर, तामाङ समाज अफ स्विजरल्यान्डको प्रतिनिधिहरूले आआफ्नो भाषणहरू प्रस्तुत गरिसकेर अब बिस्तारो बिस्तारो प्रोग्राम स्टार्ट हुनु गइरहेको थियो अनि मानिसहरू पनि बिस्तारो बिस्तारो भेला हुँदै थियो।
फर्स्ट अफ अल, हामी तपाईँहरू सबैको लागि आज एउटा साङ्गीतिक प्रस्तुति लिएर आइरहेछौँ। र त्योभन्दा अगाडि चाहिँ we'd like to thank you Tamang Samaj Switzerland, जसले चाहिँ हामीलाई यो अपर्च्युनिटी दिनुभयो। अनि आज तपाईँहरू समक्ष हाम्रो गीत, I want to introduce my band members before.
माया तिमी लाग्यो मलाई बिहे गर्। ए बाजो झर्के सनान्छ मायालाई पहिलो भेटमा।
दिनको खाजा मात्रै नभएर बेलुकाको डिनर पनि उहाँहरूले एकदमै राम्रो प्रकारले अर्गनाइज गर्नुभएको थियो है। एकदमै मिठो खानाहरू उहाँहरूले बनाउनु भएको थियो। र उहाँहरूले यति मिठो डिनर अर्गनाइज गर्नुभएको थियो र डिनर खाइसकेर हामी अब लास्ट ज्याम अप गर्ने भनेर चाहिँ फेरि स्टेजतिर लाग्यौँ। र यसरी विदेशमा आएर पनि हामीले हाम्रो कल्चर, हाम्रो संस्कृतिलाई यसरी जोगाएर राख्नु भनेको एकदमै ठुलो कुरा हो है। So all thanks goes to Tamang Samaj of Switzerland. Thank you for watching this video and I'll see you guys in my next video. Till then, bye bye.